मानिसको परिवर्तित जीवनशैली र खानपानले गर्दा हिजो आज मानिसलाई थुप्रै प्रकारका रोग लाग्ने गर्दछ। यसमध्ये पाइल्स रोग धेरै मानिसको समस्या भएको छ। लाजका कारण धेरै मानिसले पाइल्स रोगको बारे खुलेर कुरा गर्दैनन्। अझ कतिलाई त पाइल्स रोग के हो भन्ने नै थाहा हुँदैन। पाइल्स रोगका कारण धेरै मानिसहरूले दुःख पाउने गरेका छन् भने कतिपयको अल्पायुमै मृत्यु हुने गरेको छ। यो रोग सुन्दैमा डर लाग्ने खालको हुन्छ। विशेष गरी कार्यव्यस्तताका साथै विभिन्न कारणले दिशा लामो समयसम्म रोक्ने, दिशामा कब्जियत हुने कारणले गर्दा यो रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसैगरी पानी कम खाने, हरियो सागपात नखाने, शारीरिक व्यायामको कमी, अत्याधिक चिया पिउने, चुरोट रक्सीको सेवन, माछा मासु धेरै खाने, फुटेको तारेको खानेकुरा अत्यन्तै सेवन तथा कुनै पनि खानेकुराहरू आवश्यक भन्दा बढी खाएमा पनि कब्जियत भई पाइल्स हुने सम्भावना बढी हुने डाक्टरहरू बताउँछन्। यदि यो रोगको समयमा उपचार गरिएन भने क्यान्सर भई ज्यान नै जाने खतरा पनि हुन सक्छ। बुझ्दा सामान्य बुझिने पाइल्सका पनि विभिन्न चरणहरू हुन्छन्। एलोपेथिकमा पाइल्सको उपचारका लागि अपरेसन गरिन्छ। यसो गर्दा घाउ सन्चो भए जस्तो भए पनि केही समयपछि फेरि पाक्ने र दुखाइ निरन्तर भइरहन्छ। यो रोग औषधिले निको हुँदैन। यसलाई क्षारसूत्र विधिबाट उपचार गर्दा दोहोरिने सम्भावना हुँदैन र अरू जटिल पनि आउँदैन। यस रोग निको बनाउन एलोपेथिकमा गरिने अपरेसनबाट 70 देखि 80% मानिसमा रोग दोहोरिने गर्दछ। तर क्षारसूत्रबाट उपचार गर्दा अहिलेसम्म त्यस्तो समस्या देखिएको छैन। आयुर्वेदमा क्षार भनेको अल्काली हो भने सूत्र भनेको धागो हो। यही क्षारलाई प्रयोग गरेर सिउडीको चोप लगाई बनाइएको विशेष प्रकारको धागोलाई क्षारसूत्र भनिन्छ। यसले नरम किसिमको मासुलाई काट्ने काम गर्दछ। यही धागोको प्रयोग गरेर गरिने उपचार विधिलाई नै क्षारसूत्र विधि भनिन्छ।